छोड्दे मलाई। दादा, दादा।
के हेरेको साले? काट त्यसलाई।
इन्सपेक्टर राजारामको एरियामा देउसी गुन्डागर्दी।
तपाईहरू हामीलाई भोट दिनुस्, हामी 6 महिनामा यो देशलाई अमेरिका बनाइदिन्छौँ। त्यसपछि तपाईहरूले अमेरिकाको लागि डिबी भर्नु पर्दैन, अमेरिकनहरू डिबी भरेर हाम्रो देशमा आउनेछन्।
आमा, म रातलाई खोजेर आउँछु। को हो तिमीहरू?
मलाई चिनिनस् केटी? बाबु राजा हुँ, बाबु राजा। देखि छैन मसँग टक्कर लिनुको परिणाम कस्तो हुन्छ भनेर?
छोड्दे मलाई,
साला त्यो पत्रकारले अब जिन्दगीभरि टाउको उठाएर हेर्न सक्दैन मलाई।
छोड्दे मलाई, मेरो हात छोड,
छोडिन। के गर्छ तैँले? ए करा चिच्या, जति चिच्याउँछस् चिच्या, तर यो सुनसान रातमा तेरो चिच्या सुन्ने कोही पनि छैन।
छोड्दे मेरो हात। Leave me! Stop it! Help!
Sir, यसलाई यहीँ खतम गरिदिनु।
एकछिन यति सुन्दर फुलको पहिला बास्ना लिउँ अनि कुल्चौँला।
Raj!
गाडीमा हाल केटा हो।
Raj!
Ranjan, Ranjan, Ranjan!
बाहिर निस्की। त्यो केटी हाम्रो विरुद्धको प्रमाणहरू पत्रिकामा छपाउने, अब देख्छस् त्यसको परिणाम।
कञ्चन, यो तिमीले।
Leave me! I wanna die. म मर्न चाहन्छु। छोडिदेऊ मलाई।
Stop it! मर्दैमा समस्याको समाधान हुँदैन कञ्चन, समस्यासँग त लड्न सिक्नुपर्छ।
कसरी लडु म? के को लागि लडु म? You know, I was raped. कुनै पनि आमा बाबुले आफ्नो सन्तान बलात्कृत भएको सुन्न सक्दैन। म पनि मेरो मम्मी ड्याडीलाई यो चोट दिन सक्दिनँ। राज, भन, मलाई साथ दिन्छु?
दिन्छु कञ्चन, म तिमीलाई जस्तोसुकै कठिन अवस्थामा पनि साथ दिन्छु। पूजा,
म त्यसको अनुहार पनि हेर्न चाहदिनँ ड्याडी।
के गरेको छोरी तिमीले यो? छोड यसलाई।
छोडिदिनुहोस् ड्याडी, म मर्न चाहन्छु, मलाई मर्न दिनुहोस्।
त्यसो नभन छोरी, तिमीलाई केही भइहाल्यो भने म कसको मुख हेरेर बाँच्नु, कसको मुख हेरेर बाँच्नु भन त।
मलाई राजले धोका दियो ड्याडी।
राजले तिमीलाई धोका दिन सक्दैन, सायद तिमीलाई भ्रम भयो होला। म गएर गर्छु उसँग कुरा।
कुनै फाइदा छैन ड्याडी।
राज, म सबै कुरा सहन सक्छु, तर पूजाको आँखामा आँसु सहन सक्दिनँ। प्लिज राज, आखिर 2-4 महिनाको कुरा न हो।
यो तपाईँ के भन्दै हुनुहुन्छ सर?
जब तिम्री बहिनीलाई ब्लड क्यान्सर भयो भनेर मलाई बारम्बार ब्ल्याकमेल गर्थ्यौ, त्यति बेला म तिम्रो ठुल्ठुलो गल्तीहरूलाई माफ गरिदिन्थेँ। त्यो किन थाहा छ? किनभने मेरो छोरीलाई पनि ब्लड क्यान्सर भएको छ।
पूजा,
Don't touch me. मलाई थाहा थिएन तिमी यतिसम्म गिन सक्छौ भनेर।
तर पूजा, तिमी जे सोचिरहेकी छौ त्यो गलत हो।
यदि मैले आफ्नै आँखाले देखेको थिइनँ भने तिम्रो कुरामा विश्वास पनि गर्थ्यो होला।
तर पूजा, कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको पनि झुटो हुन सक्छ।
मलाई त पहिल्यै शङ्का लागेको थियो कि तिमीहरू बिच त्यो सम्बन्ध छ भनेर, तर पनि मैले तिमीलाई विश्वास गरेँ राज, विश्वास गरेँ। तर तिमी त धोकेबाज निस्क्यौ, धोकेबाज। तिमीलाई यो सब गर्नु नै थियो भने मसँग किन सम्बन्ध बढायो राज? किन भन, किन मलाई धोका दियौ राज, भन।
पूजा, तिमी अनावश्यक रूपमा शङ्का गरिरहेकी छौ म माथि। थाहा छ तिमीलाई अहिले कञ्चनमाथि के बितिरहेको छ?
मलाई माफ गरिदेऊ राज, मलाई माफ गरिदेऊ, मैले तिमीलाई गलत सोचेँ।
It's okay पूजा, म यो जिन्दगी तिमीसँग यसरी नै बिताउन चाहन्छु।
म तिमीलाई यो जुनी मात्र होइन, जुनी जुनीसम्म साथ दिनेछु। यदि मेरो कसम पुरा नभई भगवान्ले मलाई छोडेर लग्यो भने पनि म अर्को जुनीमा लामो आयु लिएर तिमीलाई साथ दिनेछु राज, तिमीलाई साथ दिनेछु।
आमा, हजुर आराम गर्नुहोस्, म डुलाउँछु राहुललाई।
छोरी, म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ?
भन्नुहोस् न आमा।
हुन त मैले तिमी जस्तो बुहारी पाउनु मेरो अहोभाग्य हो। राहुलको अवस्था देखिहाल्यौ, डाक्टरले पनि भनेको छ कुनै चमत्कार भए पनि मात्रै हो, नत्र राहुल ठिक हुन सक्दैन।
त्यसो नभन्नुहोस् आमा, राहुललाई ठिक हुन्छ।
त्यो त मन बुझाउने बाटो मात्रै हो। राहुलको लागि तिमी आफ्नो जिन्दगी बर्बाद नगर। के नै बिग्रिया छ र? आखिर बिहेको कुरा चलेको मात्र त हो।
आमा, मैले हजुरको आशय बुझेँ। भन्छन् छैटीमा भावीले लेखेको कसैले पनि मेटेर मेटिँदैन भनेर। यदि मेरो भाग्यमा यस्तै लेखेको रहेछ भने म भोग्न तयार छु आमा।
त्यसो नभन छोरी, मलाई यो पाप नबोको।
आमा, पाप त हजुरले मलाई बोकाउन खोज्दै हुनुहुन्छ। नारी त दयाकी सागर हुन्छ आमा। फेरि राहुललाई यस्तो अवस्थामा कसरी छोडेर जाउँ? सबै ठिक हुन्छ आमा।
कसरी ठिक हुन्छ?
कस्ता कस्ता दीर्घ रोगहरू त प्राकृतिक उपचारबाट ठिक हुन्छ भने यो त। आमा प्लिज एकपल्ट वैद्यकोमा जाउँ न।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। मैले आजसम्म आर्जन गरेका अनुभवहरू खन्याएर उपचार गरिदिएको छु। दुई चार दिन यहीँ राखौँ, हेरौँ के हुन्छ।
हेर त कस्तो ह्यान्डसम देखिएको तिमी। कस्तो लाग्यो तिमीलाई? भन न राहुल, प्लिज। मलाई तिमीसँग धेरै कुरा गर्नु छ। मलाई विश्वास छ तिमी एक दिन हिँड्न सक्छौ, बोल्न सक्छौ। राहुल प्लिज ट्राई त गर, मनोबल बढाऊ, ट्राई गर। Thank you Rahul. कस्तो दोधारमा परेँ म। तिमी आफै भन त, यो फुललाई म कानमा लाउँ कि शिरमा लाउँ? भन न राहुल, कहाँ लाउँ?
एउटा फुल दियौ नि कान्छा, एउटा फुल दियौ नि कान्छा, कानमा लाउ कि शिरमा लाउ, दोधारैमा परे म त छोडिजाऊ कि तिमीलाई माया लाउ। ए कान्छा, ए कान्छा छोडिजाऊ कि तिमीलाई माया लाउ।
कानमा लाउँदा छेकिन्छ, हे कानमा लाउँदा छेकिन्छ, सबले देख्छ शिरमा लाउ, चोखो माया दिउला तिमीलाई, कान्छी ढाकिदिउला शिरदेखि पाउ। हे कान्छी, हे कान्छी ढाकिदिउला शिरदेखि पाउ।
डर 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 लाग्छ नि डर, अल्लारे तिम्रो पर्नलाई भर।
सर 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 अलि यता सर, तिमी बाहेक मेरो को नै छ र।
डर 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 लाग्छ नि डर, अल्लारे तिम्रो पर्नलाई भर।
सर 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 अलि यता सर, तिमी बाहेक मेरो को नै छ र।
पानी खाने धाराको माया खान्छौ कि टाढाको,
लगाउला पिरती सानो झर झर पानी भई झर, चोखो छ जोबन मन लागि गर।
हो छल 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 छलकने पानी, बुझ्नै छ गाह्रो मायाको बानी।
झर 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 पानी भई झर, चोखो छ जोबन मन लागि गर।
नफक्री झर्छ कि माया फुलको कोपिला,
ओ मायाको बारीमा सानो माया नै रोपौला, हर पल हर दिन बढ्दैछ हाम्रो मायाको सिलसिला।
एउटा फुल दियौ नि कान्छा, एउटा फुल दियौ नि कान्छा, कानमा लाउ कि शिरमा लाउ, दोधारैमा परे म त छोडिदेऊ कि तिमीलाई माया लाउ। ए कान्छा, हे कान्छा, छोडिजाऊ कि तिमीलाई माया लाउ।
कानमा लाउँदा छेकिन्छ, ओ कानमा लाउँदा छेकिन्छ, सबले देख्छ शिरमा लाउ, चोखो माया दिउँला तिमीलाई कान्छी, ढाकिदिउँला शिरदेखि पाउ। हे कान्छी, हे कान्छी, ढाकिदिउँला शिरदेखि पाउ।
मेरो बिहे गर्ने उमेर भइसके पनि मेरो भाइको रेखदेख कसले गर्छ भनेर बिहे नगरी बसे। तर त जस्तो मान्छेसँग मेरो बिहे हुने कुरा भगवानले पनि विश्वास गर्न सक्दैन।
जो मृत्युसँग डराउँछ त्यो कायर हुन्छ, तर म कायर होइन।
तपाईँ हाम्रो लागि भगवान समान हुनुहुन्छ। तपाईँलाई हामी रोक्न त सक्दैनौँ, तैपनि तपाईँ गइसकेपछि यो गाउँमा अब हाम्रो रक्षा कसले गरिदिएला?
त्यसैले मेरो आफ्नो मान्छे कोही भइदिएको भए मलाई सम्हाल्ने मात्रै होइन, भाइलाई आमाको अभाव पनि खड्किँदैन थियो।
मतलब?
मैले तपाईँको छोरी कञ्चनसँग बिहा गर्न चाहन्छु।
आँखा खोल्नु, आँखा चिम्नु, तिमीलाई नै देखुँ, तिमीलाई नै।
ओइ, बाटो किन रोकेको?
तिमीहरू दुईजनालाई क्लियर गर्न भनेर बाटो रोकेको।
निर्माई जरुवाको चिसो पानी, रानी बनको चरीलाई, रानी बनको चरीलाई लाएपछि माया एकैछिनको होइन, लगाइदिउ माया जुनीभरिलाई।
सालेले उडी उडी छाती नै क्लियर गर्यो कि क्या?
समाजले सुनेर के हुन्छ? तपाईँले सारा समाजले देख्ने गरी दुईवटी श्रीमती ल्याउन हुने, मैले चाहिँ कराउन किन नहुने?
आफ्नो भिनाजुसँग यसरी कुरा गर्छन्?
केही लाग्दैन, केही लाग्दैन, केही लाग्दैन, यो जोवनले डसेपछि कसैले कसैले
भन्नुहोस्, मैले के सेवा गर्नु पर्यो हजुर?
सेवा त हामी तपाईँको गर्छौँ इन्सपेक्टर साहब।
तपाईँको मतलब?
इन्सपेक्टर साहब, तपाईँ कुन उपहार चाहनुहुन्छ? यस के हो मेरो नाम, र यो नाम त सायद सुन्नुभएकै होला तपाईँले। यो देशमा सरकार चल्छ एसके को दयाले, र त्यो सरकार ढल्छ पनि एसके कै दयाले। कुनै पनि अफसरको घरबार चल्छ एसके को दयाले, र त्यही अफिसर मारिन्छ पनि यहाँ एसके को दयाले।
हामी तपाईँसँग हातमा हात मिलाउन चाहन्छौँ इन्सपेक्टर साहब।
यो हात त जसले कानुनलाई सहयोग गर्छ त्योसँग मिलाउने हात हो यो। जुन दिन तिम्रो विरुद्ध प्रमाण मिल्छ मलाई, म तिमीहरूलाई एक एक गरी सुट गरिदिन्छु, एक एक गरी सुट गरिदिन्छु।
सरी इन्सपेक्टर, मार्नु मन त थिएन नि, तर के गर्नु, भनेको मानिनस्। दादा, पक्कै पनि हामी विरुद्धको त्यो प्रमाण त्यो साला पत्रकार राहुलसँग हुनुपर्छ।
ठिक भनिस् तैँले, योसँगको खेल त यहीँ सकियो, तर अब त्योसँगको खेल सुरु हुन्छ। जाउँ।
कञ्चन, हजुर, तिमी यो ब्याग लिएर जाऊ, अरू लुगाहरू लिएर आऊ है। राम्रोसँग खानु, आफ्नो ख्याल गर्नु। ल ल
म तेरो यो कलम किन्न चाहन्छु।
तँ जस्ता राष्ट्रघातीले यो कलम कसरी किन्न सक्छस्? यो कलमको मूल्य राष्ट्रियता हो, इमान्दारिता हो अनि सच्चाइ हो, जुन तँसँग छँदै छैन।
ठुलो छोर नगर पत्रकार, चिनेको छस् म को हुँ?
तँ कुनै देशद्रोही दलालको पाल्तु कुकुर होस् भन्ने कुरा तेरो यो घाँटीमा झुन्याइरहेको साङ्लोले बताइरहेको छ।
ओए पत्रकार, मसँग मुखमुखै लाग्छस्? त मसँग मुखमुखै लाग्छस्?
शान्त कुमार,
चिनिस् मलाई, शान्त कुमार अर्थात् एसके।
त यहाँ फेरि किन आइस?
मैले त यसलाई भनेकै थिएँ नि, तर तेरो यो छोराले भनेकै मानेन। नमानेपछि यी यस्तो भयो। अब यो जिउँदो लासलाई कतिन्जेल डोर्याएर हिँडिरहन्छस्?
एसके, यो मेरो छोरा जिउँदो लास छैन। मेरो छोराको हात खुट्टा ठिक भएपछि सबैभन्दा पहिला त अपाहिज हुन्छस्। त
दिउँसै सपना देख्न छोड्दे आइमाई, नत्र तेरो लोग्नेलाई जस्तो तेरो यो छोरालाई पनि माथि पुर्याइदिन्छु। यसले त्यो पत्रकारबाट हामी विरुद्धको भिडियो टेप लिएर राखेको छ, त्यो खुरुक्क मलाई।
त्यो तैँले कुनै पनि हालतमा पाउँदैनस्। यदि मैले दिनु पर्यो भने म पुलिसलाई लगेर दिन्छु, बुझिस्? पुलिसलाई लगेर दिन्छु।
ए मूर्ख है मै, मलाई पुलिसको डर देखाउँछस्? रुक्क दे.
कुरो कतै
दिन्न म, दिन्न म।
दिन्न भन्छस्? ए
दिन्न छैन? कसरी दिन्नस् हेर्छु म पनि।
भन्दिनँ,
नभन्छस्? ए कुरो कतै ए कहाँ छ भन्, भन् छिटो। भन्दिनस्? ए भन्दिनस् होइन? ए भन् छिटो।
भन्दिनँ,
भन्दैनस् त, भन्दैनस् त?
भन्दिनँ, भन्दिनँ, भन्दिनँ,
भन्, भन् भनेको, भन् भनेको, भन्दैनस्?
भन्दिनँ, भन्दिनँ,
भन् छिटो, भन्दैनस्? भन्दैनस्?
भन्दिनँ, भन्दिनँ।
ए केटा हो, ठोक सालालाई।
आमा, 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 म निको भएँ।
हे भगवान, तिमी धन्य रहेछौ छोरा राहुल।
आमा, आमा,
हे भगवान, भगवान तिमी धन्य छौ भगवान।
आमा, म ठिक भएँ आमा, म ठिक भएँ आमा।
छोरा, काञ्चनले थाहा पाइ भने कति खुसी हुन्छ। जाऊ जाऊ।
के हो राज, पूजालाई पाएपछि त हामी साथीहरूलाई बिर्सिदिने?
कुरा त्यस्तो होइन कञ्चन, अलिकति व्यवहारिक मात्रै भएको हो। बरु भन न, अहिले राहुललाई कस्तो छ?
पहिलाभन्दा अलिक सुधार भएको छ। बिर्सेछु यार, उसलाई औषधि खुवाउने बेला भयो। आमा पनि आत्तिरहनु भयो होला। म जान्छु है, बाई।
Okay bye.
Hello.
Kanchan, म राहुल। कञ्चन, म ठिक भएँ कञ्चन। हो कञ्चन, मलाई तिम्रो मायाले ठिक बनायो कञ्चन। म तिमीलाई अहिले भेट्न चाहन्छु कञ्चन।
म पनि तिमीलाई अहिले भेट्न चाहन्छु। तिमीसँग धेरै कुरा गर्नु छ राहुल। म आइहालेँ।
कञ्चन!
हेलो।
हेलो राज, म राहुल बोल्दैछु। कञ्चन म कहाँ आउँछु भनेर अघि नै हिँडेकी थिए, हेर न अहिलेसम्म आइपुगेकी छैन।
कञ्चन एक्कासी बेहोस भएर मैले उसलाई हस्पिटल लिएर आएको छु।
हुन्छ, म आइहालेँ।
ओके,
तपाईँलाई डाक्टर साहबले भित्र बोलाउनु भएको छ।
हस्। नमस्ते डाक्टर साहब।
नमस्कार, बस्नुहोस् न।
डाक्टर, कस्तो छ अहिले कञ्चनलाई?
त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन।
Thank God.
तपाईँलाई एउटा पर्सनल कुरा सोधौँ?
भन्नुहोस् न।
तपाईँको बिहे भयो?
अहिलेसम्म त भएको छैन।
उसो भए गर्नुहोस्।
मैले तपाईँको कुरा बुझिनँ नि।
कञ्चन गर्भवती भएकी छिन्। उनी आमा बन्नेवाला छिन्। उनको पेटमा 5 महिनाको गर्भ छ। हुन त यो कुरा मैले उनलाई पनि भनिसकेँ। She is very weak. एबोर्सनको बारेमा केही कुरा नसोच्नुहोला, किनभने उनको ज्यान खतरामा पर्न सक्छ। अब तपाईँले उनलाई घर लैजान सक्नुहुन्छ।
हस् त, नमस्कार।
नमस्ते।
राहुलजी, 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 तपाईँले जे कुरा सुन्नुभयो त्यो कुरा गलत हो, कुरा अर्कै छ।
चुप लाग। साथी बनेर साथीको नाममा घात गराएर छाडी छैन।
राहुलजी, म तपाईँको पाउ पर्छु, खुट्टा समात्छु, कञ्चनलाई यो अवस्थामा एक्लै छोडेर नजानुहोस् प्लिज राहुलजी, प्लिज। राहुलजी, राहुलजी,
तैँले गरेको पाप मलाई लगाउनु खोज्दैछस्। अब तँलाई कञ्चन बढी भयो होइन?
पहिला मेरो कुरा त सुन्नुहोस्, अनि तपाईँ जे भन्नु छ भन्नुहोस्।
हेर, मलाई तेरो सफाइ चाहिँदैन, छोड्दे मेरो बाटो।
छोड्दिनँ, तपाईँले मेरो कुरा सुन्नै पर्छ।
सुन्दिनँ, के गर्छस्?
तपाईँ जान पाउनुहुन्न, म तपाईँलाई जान दिन्न।
के रे?
सच्चाइ सुन्न किन चाहनुहुन्न तपाईँ?
मैले सच्चाइ सुनिसकेँ र देखि पनि सकेँ। ठिकै भन्थे बुढापाकाले, आइमाईको चरित्र दैवलाई पनि थाहा हुन्न भनेर। तिमीले यो सब गर्नु थियो भने मसँग प्रेमको नाटक किन गर्यौ कञ्चन? किन मेरी आमालाई झुटो सपना देखायो तिमीले? किन? आजबाट मैले आफ्नो प्रेमको अन्तिम संस्कार गरेँ। मर्यो तिमी मेरो लागि।
राहुल, कञ्चनलाई भेटिस् त?
भेटे आमा, र चिने पनि, आफ्नै आँखाले देखेर आए। खुबै चरित्रवान रहेछ तपाईँकी कञ्चन।
होइन त के भन्दैछस् यो?
तपाईँ भन्नुहुन्थ्यो नि आमा, कञ्चनले मेरो लागि सब थोक गर्न सक्छ। तपाईँ भ्रममा हुनुहुन्छ आमा, भ्रममा।
भ्रममा म होइन राहुल, तँ छस् जस्तो लाग्छ। कञ्चन त देवी हो, उसको गुणलाई त तैँले दिनरात पूजा गरेर पनि चुक्ता गर्न सक्दैनस्।
आजसम्म म पनि त्यही सोचिरहेको थिएँ। जब तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ नि, तब मात्रै विश्वास गर्न बाध्य हुनुहुन्छ।
त जेसुकै भन्, म कञ्चनलाई विश्वास गर्छु। एउटा कुरा कान खोलेर सुन, तैँले कञ्चनलाई शङ्का गर्नु मात्रै पनि पाप हो, बुझिस्, पाप हो।
कञ्चन, कसको पाप हो यो? म सोध्दैछु तँलाई, यो कसको पाप हो? तेरो पेटमा कसको पाप हुर्किरहेको छ?
त किन केही बोल्दिनस् कञ्चन? हँ? आफ्नो ड्याडीले सोधेको प्रश्नको जवाब किन दिन्नस्? भन, यो बच्चा कसको हो? बोल, यो बच्चाको बाउ को हो? भन छिटो, बोल न।
यसको मौनताले भनिरहेको छ, यो यसको मित्रताको परिणाम हो।
ड्याडी, यसमा राजको केही पनि दोष छैन।
राजको केही दोष छैन, केही दोष छैन भने कहाँबाट आयो त यो बच्चा? मलाई त पहिल्यै शङ्का थियो, यस्ता दुई कौडीका केटाहरू हाम्रो इज्जतमा दाग लगाउन यस्तै बाटो अपनाउँछन् भन्ने कुरा।
अङ्कल प्लिज, राजमा त्यस्तो शङ्का नगर्नुहोस्।
अङ्कल, हजुरले त हामीलाई विश्वास गर्नुहोस्, कञ्चन र मेरो मित्रता पवित्र छ।
ड्याडी,
यही हो तेरो पवित्र मित्रता? मलाई जे कुराको शङ्का थियो त्यही भयो आज। गयाल, गयाल, यस्तो नहोस् कि मैले तेरो हत्या गर्नु परोस्। गयाल! ए, तँ चाहिँ कहाँ जान लागेकी? यो इज्जतदारको घर हो, यो घरमा तेरो लागि अब कुनै ठाउँ छैन।
ड्याडी, अनि म कहाँ जाउँ त?
जसको पाप पेटमा बोकेकी छेस् उसैको घर जा। तेरो लागि यो घरको ढोका सधैँको निम्ति बन्द भइसक्यो। गयाल, हामी तेरो अनुहार पनि हेर्न चाहँदैनौँ। गयाल!
राज, तर यो पाप हो, मित्रतामाथिको घात हो।
मित्रतामाथिको घात त त्यो हो जसले साथीलाई अप्ठ्यारोमा सहयोग गर्न सक्दैन, एक अर्काको आँसु पुछ्न सक्दैन। मलाई विश्वास गर कञ्चन, म तिमीलाई संसारको सबै सुखहरू दिन्छु।
अनि पूजा, ओ गड, तपाईँलाई त चोट लाग्यो।
ज्यान जोखिममा राखेर काम गर्नुहुन्छ?
पूजा, तिमी?
सर, लिनुहोस्।
पत्रकार, तैँले मेरो भाइलाई मारेको होइनस्, मेरो मुटुमा छुरा रोपेको होस्, छुरा।
राज, तिमीले मेरो लागि जुन त्याग गर्यौ त्यो कुनै पनि साथीले गर्न सक्दैन। तर म तिम्रो लागि बोझ बन्न चाहन्न। मलाई माफ गरिदेऊ राज, मलाई माफ गरिदेऊ। म सदाको लागि तिम्रो जीवनबाट टाढा हुँदैछु।
यो जुनीमा तिमीलाई साथ दिन नसके पनि अर्को जुनीमा जिन्दगीभरि साथ दिनेछु। तिम्रो साथी कञ्चन।
कञ्चन, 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 कञ्चन।
राज, तिमीले मेरो लागि जुन त्याग गर्यौ त्यो कुनै पनि साथीले गर्न सक्दैन, तर म तिम्रो लागि बोझ बन्न चाहन्न। मलाई माफ गरिदेऊ राज, मलाई माफ गरिदेऊ।
के भयो राज?
पूजा, कञ्चन।
राज, कतै कञ्चन?
होइन पूजा, कञ्चनले त्यसो गर्न सक्दिन। बरु हिँड न, हामी कञ्चनलाई खोज्न जाउँ।
कञ्चन! कञ्चन! कञ्चन, यो तिमीले के गरे कि?
अब के नै हुन बाँकी छ र? यो समाजको लागि त म मरिसकेँ। यस्तो अस्तित्वहीन जीवन बोकेर म बाँच्न चाहन्न।
त्यसो नभन कञ्चन, मलाई तिम्रो मायाको खाँचो छ। म तिमी बिना बाँच्न सक्दिनँ। जसलाई मैले पूजा गर्नु पर्थ्यो उसलाई मैले गलत सम्झेँ। तिम्रो गर्भमा रहेको बच्चालाई म अपनाउँछु। म दिन्छु उसलाई बाबुको नाम।
राहुल।
कञ्चन।
ए ल ल म त्यही आएँ, ल ल ल पाँच।
कञ्चन, तिमीहरू बिहे गर्नलाई पो एक्कासी फोन गरेर बोलाएको? ल जे होस्, तिमीहरू दुईजनालाई बधाई छ। तिमीहरूको यो विवाह बन्धन कहिले पनि नटुटोस्। ल शुभकामना छ।
Thank you Raj.
Thank you.
Sorry, हामी त गलत ठाउँमा आएछौँ। गोपाल जाउँ हिँड।
ए नचाहिने कुरा नगर्न, हामी राजलाई होइन कञ्चनलाई खोज्न आएको।
तैँले माया प्रेम भन्ने कुरो बुझ्दैनस् क्या, हिँड्जाउँ।
किन बुझ्दिनँ? माया प्रेम भन्ने कुरा चान्चुने कुरा हो।
यसो गरे कसो हुने हो?
माया पिरिम भन्या जानम कुरो चाने चुने हो, माया पिरिम भन्या जानम कुरो चाने चुने हो, त्यसो गरे कसो हुने हो, हे जानम त्यसो गरे कसो हुने हो।
तिम्रा हाम्रा रहर जनम मनले मनलाई छुने हो, तिम्रा हाम्रा रहर जनम मनले मनलाई छुने हो, त्यसो गरे कसो हुने हो, ओ जानम त्यसो गरे कसो हुने हो।
भुइँ फुल्ने बुकीका फुल टुप्पै फुल्ने टाकी, भुइँ फुल्ने बुकीका फुल टुप्पै फुल्ने टाकी, सबै कुरा भए पुरा एउटै रह्यो बाँकी, त्यसो गरे कसो हुने हो, हो जानम त्यसो गरे कसो हुने हो।
हिउँदै राम्रो हिउँका जुनी बर्खै बेसी फाट, हिउँदै राम्रो हिउँका जुनी बर्खै बेसी फाट, दिलैदेखि आँटे मैले तिमीले पनि आँट, त्यसो गरे कसो हुने हो, ओ जनम त्यसो गरे कसो हुने हो। सिलसिला हो सिलसिला, हाम्रो प्रेमको यो सिलसिला चलो सयौँ जुनी, हाम्रो प्रेमको यो सिलसिला चलो सयौँ जुनी, केही नगरी मरे भने लिउला अर्को जुनी, त्यसो गरे कसो हुने हो, ओ जनम त्यसो गरे कसो हुने हो।
उमेरका माया साथी बुढ्यौलीका रामा, उमेरका माया साथी बुढ्यौलीका रामा, तिमीलाई पाएपछि मैले पाएँ चारै रामा, त्यसो गरे कसो हुने हो,
ओ जनम त्यसो गरे कसो हुने हो,
हो जानम त्यसो गरे कसो हुने हो,
ओ जनम त्यसो गरे कसो हुने हो,
हो जानम त्यसो गरे कसो हुने हो,
ओ जनम त्यसो गरे कसो हुने हो,
हो जानम त्यसो गरे कसो हुने हो।
ओ जनम त्यसो गरे कसो हुने हो।
सिडी तथा क्यासेटपछि भिसिडी अब बजारमा।
भन न राज, तिमी मलाई सधैँ यसरी नै माया गर्छौ?
गर्छु पूजा, यो जुनीमा मात्र होइन, यस्ता सयौं हजारौं अनि लाखौं जुनी म तिमीलाई यसरी नै माया गर्छु। माया भन्ने चिज देखाएर देखिने होइन, यो त महसुस गर्ने कुरा हो। माया देखाउन मिल्ने भए म माया नै मायाको महलभित्र तिमीलाई रानी बनाएर तिम्रो शिरदेखि पाउसम्म माया नै माया पोखिदिन्थे।
राज, राज, म कति भाग्यमानी रहेछु। मैले तिमीलाई आफ्नो सच्चा प्रेमीको रूपमा पाएँ। जुनी जुनीसम्म तिम्रो धड्कन बनेर धड्किरहन पाऊँ राज।
पूजा, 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 के भयो तिमीलाई? पूजा, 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 पूजा,
राज, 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 हेर न मलाई के भयो।
पूजा, पूजा, तिमीलाई के पनि हुँदैन पूजा, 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 तिमीलाई के पनि हुँदैन पूजा, पूजा,
राज, हेर न मलाई के भयो राज।
पूजा, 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 पूजा।
रमाएर तिमीसँगै लाग्छ सधैँ हाँसेर हुँ, तिमी भित्रै हराएर जुनी जुनी बाँचेर हुँ। फाटे पनि हाम्रो माया मनै मनले सिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँग जिउला।
भाग तिमी यहाँबाट, जाऊ भागिहाल। जाऊ कञ्चन। मेरो छोराको हत्यारा।
राज, ए राज,
राहुल, हेर राजले के गर्यो।
राज, राज,
कञ्चन प्लिज नरौ न। हेर, माया प्रेम त सबैले पाउँछन्, तर तिमी जस्तो असल साथी कसैले पाउँदैन कञ्चन। मैले तिम्रो काखमा मर्न पाउँदा ठुलो भाग्य ठानेको छु कञ्चन। हेर, तिमी नरौ, हाम्रो यो मित्रताको सिलसिला यही टुङ्गिएको छैन कञ्चन। म अर्को जुनीमा पनि तिमीहरूकै साथी भएर आउनेछु, तिमीहरूकै साथी भएर आउनेछु कञ्चन, तिमीहरूकै साथी भएर आउनेछु।
नै तिमीलाई के हुँदैन राज।
राहुलजी, कञ्चन एकदमै कमलो मन भएकी छे, यो तुरुन्तै रोइहाल्छ, यसलाई नराउनुहोस् है। गोपाल, मठु, अबदेखि तिमीहरू कहिले पनि झगडा नगर्नु है।
अजम्बरी हाम्रो नाता पाए मैले तिम्रो साथ, मेरो माया मुटुभित्र सम्हालेर राख।
राज, राज, राज,
अजम्बरी हाम्रो नाता पाए मैले तिम्रो साथ, मेरो माया मुटुभित्र सम्हालेर राख। फुलिदिन्छ फुलसरी हाम्रो मायाको यो सिलसिला, फुलिदिन्छ फुलसरी हाम्रो मायाको यो सिलसिला।
रोएको स्वरले गुन्जाइदिन्छौ हरियो पाखामा, भोक तिर्खा लाग्दा खोजेर आउँछौ आमाको काखमा।
नलागेको आरोप लागेपछि अब म आतंककारी बनेर देखाउँछु।